अनि आइसकेपछि फोटोहरू खिच्ने, घुम्न आउने, अनि यसलाई भन्छन् पर्यटकीय क्षेत्र भनौँ न। अब ट्याक्क यहाँ चाहिँ तोरी नलगाइदिएको भए, यहाँ चाहिँ तोरी नलगाइदिएको भए। अनि यो अहिले यो कुन सिजन रे, पुस माघ, पुस माघमा यस्तो पहेँलो फुल फुल्छ होइन। अनि मान्छेहरूको त्यो हेर्ने नजर नै कस्तो एट्र्याक्सन, आकर्षित बनाउँछ कि। अनि त्यो भएको कारणले गर्दाखेरि मान्छेहरू घुम्न आउँछन् होइन। अनि ट्याक्क आइसकेपछि यहाँको व्यापार पनि बढ्छ कि। व्यापार चाहिँ कसरी बढ्छ भने यहाँ घुम्न आइसकेपछि खाजा खानु पऱ्यो, यताउति के के हुन्छ नि त होइन। अनि यहाँ पर्यटकीय क्षेत्र सँगसँगै, भनौँ न, पर्यटकीय क्षेत्र सँगसँगै यहाँको मान्छेहरूको व्यापार पनि वृद्धि यानि कि बढ्ने हो भनौँ न। त्यही हो। जे होस्, यो ठाउँमा चाहिँ, यो ठाउँलाई चाहिँ पर्यटकीय क्षेत्र भन्दा पनि फरक नपर्ला।
3, 2, 1.
नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मेरो प्यारा मित्र साथीहरू, फर्स्ट अफ चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ होइन के रहेको छ भने साथीहरू, फाइनल्ली आज चाहिँ म तपाईँहरूलाई यस्तो ठाउँमा घुमाउन जाँदैछु कि फुलै फुल भएको ठाउँमा घुमाउन जाँदैछु। र त्यो ठाउँ हो हाम्रै त नभनौँ, बेनी जिल्लाको, म्याग्दी जिल्लाको रत्नीचौरको त्यो तोरीबारीमा चाहिँ आज म तपाईँहरूलाई घुमाउन जाँदैछु होइन। सो मेरो यो स्कुटीमा होइन, सो लङ टाइमपछि मैले तपाईँहरूलाई भनौँ न स्कुटीमा आज यस्तो ठाउँमा घुमाउन जाँदैछु कि। सो आज चाहिँ म एक्लै जाँदैछु है। सो अब म एक्लै जान्थेँ होइन, म अरुणलाई पनि लान्थेँ। अब अरुणलाई लान मिलेको छैन त्यो किन थाहा छ? किनकि यो स्कुटीको इन्जिन गएको छ क्या, हाफ इन्जिन। अनि हाफ इन्जिन गएको छ। अनि 500 किलोमिटर नगुडेसम्म चाहिँ यसलाई डबल लोडमा चाहिँ गुडाउनु भएन कि, किनकि त्यो इन्जिनहरू चाहिँ सेट हुनु पऱ्यो अरे कि। सो अनि यसलाई 500 किलोमिटर गुडाइसकेपछि अनि मोबिल सोबिल चेन्ज गरेर यताउति बल्ल सरसफाइ सर्भिसिङ गरेर बल्ल डबल लोड हाल्नु परेको छ। नत्र भए मलाई पठाउ भन्ने रहर नभएको होइन, होइन, मलाई बिना काममा यसरी गुडाउन मन लागेको थिएन होइन। अनि अरूलाई पनि घुमाउन मन लागेको थियो नि क्या नि, तर रहर हुँदा हुँदा पनि ती रहरहरूलाई चाहिँ मनमै दबाएर राख्नु परेको छ, बुझ्नुभयो? सो त्यही हो। अब चाहिँ म बढी कुरा चाहिँ बकवास गर्न चाहिने होइन। सो आज चाहिँ त्यो म्याग्दी जिल्लाको अर्थात् कि रत्नीचौरको त्यो तोरीबारीमा चाहिँ आज घुम्ने क्रममा चाहिँ आजको यो भ्लग होइन कि कस्तो बन्ने छ, हजुरहरूले चाहिँ आजको यो भ्लगलाई चाहिँ पुरा हेरेर साथ दिनु होला। सो अब चाहिँ म यहाँबाट लाग्छु। ल है त साथीहरू, अहिले चाहिँ होइन म ट्याक्क लाएर बाँसकोट भन्ने ठाउँमा आएको छु। यो चाहिँ बाँसकोटको स्कुल है। यो स्कुलको नाम चाहिँ हो श्री जनमत माध्यमिक विद्यालय। यो स्कुलमा त म पनि पढेको साथीहरू, कति 6देखि 7सम्म मात्रै पढेको है साथीहरू। चाहिँ ऊ त्यो बागलुङ जिल्लाभन्दा, ऊ त्यो बागलुङ बजारभन्दा उता पारीको जिल्लामा जानुपर्ने हुन्छ। सो म तपाईँहरूलाई जुम गरेर देखाउँछु है। यो चाहिँ बागलुङको बजार भएको रे होइन। अनि ट्याक्क ऊ त्यो उपल्लो बजार हुँदै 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 उताको पारीको डाँडा कटेर बल्ल उता म्याग्दी जिल्ला भन्ने ठाउँ आउँछ। अनि त्यसैको उतापट्टि अझ रत्नीचौरको त्यो तोरीबारीमा जाने छु होइन। सो अब त्यही हो, म चाहिँ अहिले यहाँ पाउजा डाँडामा आएको छु है। सो अहिले चाहिँ यो पाउजा भन्ने ठाउँमा आएको छु। सो अब चाहिँ म यहाँबाट लाग्छु होइन। सो अब बाटोमा जाने क्रममा चाहिँ के के देख्न पाइन्छ त होइन आज होइन। सो हेर्दै गर्नु होला है त। आहा नि, यहाँ कति मिठो देखिएको है साथीहरू, ट्याक्क त्यो तोरीले गर्दाखेरि होइन, तोरीको त्यो पहेँलो पहेँलो फुल। सो म चाहिँ हेर्न जाने भनेको यस्तै यस्तै फुल हो क्या अरे उहाँ होइन। सो उहाँ चाहिँ यहाँभन्दा अझ उता त्यो रत्नीचौरबाट अझ बेस्ट छ कि। सो रत्नीचौर यही तोरी लगाएको कारणले होइन तोरीबारी भनेको हो उतापट्टि होइन, म्याग्दी जिल्लाको त्यो रत्नीचौरलाई। सो हेर्नु न यहाँबाट यति कति मिठास छ कि आमा आमा। यता सानो सानो फुलले पनि होइन हाम्रो यो वरिपरिको यो वातावरणको ठाउँहरूलाई चाहिँ कति सुन्दर बनाउँछ क्या होइन आमा। हेर्नु न, पागल छ क्या यार। थेत। हेर्नुहोस् आमा आमा। थेत। सो यहाँको सुन्दरता नहेरौँ। अब मैले चाहिँ तपाईँहरूलाई चाहिँ मेन सुन्दरता चाहिँ देखाउनु नै छैन। सो म धेरै चाहिँ लेट नगरौँ, किनकि मेरो मोबाइलमा धेरै चार्ज पनि छैन कि।
किनकि हाम्रो गाउँमा हिजो बेलुका 10 बजेबाट, रातिको 10 बजेबाट आज अहिले चाहिँ 1 बज्यो, अझसम्म लाइन आएको छैन कि ट्रान्समिटर पड्केर। ल अब चाहिँ म लाग्छु। ल है त साथीहरू, अहिले चाहिँ होइन म चाहिँ मालढुङ्गामा आइसकेँ भनौँ न होइन, मालढुङ्गा त नभनौँ, मालढुङ्गाको यतापट्टि पारी छु भनौँ त, यतापट्टि पारी होइन। सो अब यहाँ त्यहाँ मालढुङ्गा जान कति बेर छ होइन। सो अब चाहिँ यो गेट प्रवेश गरेर गइन्छ है त साथीहरू, बाउलुङतर्फतिर। अनि बाउलुङबाट उपल्लो चौर, उपल्लो चौरबाट कुडुले, कुडुलेबाट बल्ल रत्नीचौर आउँछ होइन। है त साथीहरू, फाइनल्ली अहिले चाहिँ होइन म चाहिँ बाङ्गे चौरमा, ए सरी, कालिका मन्दिरमा आइसकेको छु। साथीहरू, अहिले चाहिँ होइन म फाइनल्ली बाङ्गे चौर आइसकेको छु। सो यहाँबाट चाहिँ दुईतर्फी बाटो छ होइन। सो म चाहिँ यो यताबाट जाऊँ भने जान्छु होइन, लेफ्टपट्टिबाट। सो म चाहिँ राइटपट्टिबाट जान्छु यताबाट ल। सो किनकि यताबाट अलि सर्टकट छ, यताबाट पनि गइन्छ नगइने होइन, त्यताबाट बजारको एरिया जानुभन्दा होइन। सो म यताबाट जान्छु होइन। सो हेर्नु न बाङ्गे चौरको। सो आमा, यहाँ चाहिँ स्टुडेन्टहरूको खेलकुद रहेछ क्या है। सो हेर्न सक्नुहुन्छ। फाइनल्ली अहिले चाहिँ होइन म रामरेखाको भ्यू पोइन्टमा आएको छु, अनि यो पार्कमा पनि है। सो रामरेखाको भ्यू पोइन्ट हेर्न सक्नुहुनेछ। सो मेरो मावलीको घर यहीँ है साथीहरू, मेरो मामौली क्या, मेरो माइती घर, ए मेरो माइती घर भन्न साथीहरू, मामा घर के। ल है त साथीहरू, अहिले चाहिँ होइन म चाहिँ फाइनल्ली उपल्लो चौर आइसकेको छु है त साथीहरू। ट्याक्क लाएर हेर्न सक्नुहुनेछ र माथि पनि हेर्न सक्नुहुनेछ। ल हेर्नुहोस् साथीहरू, अहिले चाहिँ होइन उपल्लो चौरमा बनेको बाउलुङको ठुलो बस पार्क। यो बस पार्क चाहिँ यहाँको बसहरू चाहिँ कहाँदेखिबाट गोर्खा, सुनौली, गोरखपुरसम्म जान्छ है साथीहरू। काभ्रेताल, इटारी जिल्लासम्म चाहिँ यहाँको बसहरू जान्छ कि भनौँ न। अब ठुलो ठुलो ठाउँहरूमा लङकै लङ हेत्तेरिका बोल्दा पनि कस्तो अकमकिरहेको हुन्छ क्या म। भनौँ न अब लोकल बस अब जस्तो कि अब बाउलुङ पोखरा, ए पोखरा काठमाडौँसम्म चाहिँ, पोखरा काठमाडौँ बुटोलका बसहरू चाहिँ उता गुठीबाट लाग्ने भयो भनेपछि जस्तो कि अब यहाँबाट सुनौली, काभ्रेताल, इटारी, धरान, दाङ, यस्तै यस्तै ठाउँमा चाहिँ जान पर्यो भने चाहिँ बसहरू चाहिँ यहाँबाट लाग्छ कि। सो अहिलेको यो नयाँ बस पार्क हो है साथीहरू यो। ल है त साथीहरू, अहिले चाहिँ होइन म ट्याक्क लाएर अहिले चाहिँ फाइनल्ली रूपमा भन्नुपर्दा चाहिँ कुडुले आइसक्यो। अब कुडुलेको भ्यू हेर्ने होइन त। ल हेर्नुहोस् कुडुलेको भ्यू, सो ट्याक्क लाएर यताउति होइन। सो यता हेर्न सक्नुहुन्छ, कोहीले आलु लगाएका छन्, कोहीले घाँस लगाएका छन् होइन, अनि कोहीले चाहिँ तोरी लगाएका छन् होइन। सो म यता चाहिँ जुम गरेर देखाउँछु है त। सो लु हेरौँ साथीहरू, ट्याक्क लाएर आम्मा आम्मा, ल हेर्नुहोस् त आमा, क्या मिठो देखिन्छ कि। यतापट्टि घामको रे गर होइन, यो यतापट्टिको सुन्दरता नदेखाएको, तर यतापट्टि घाम यतापट्टिबाट हुन्थ्यो भने सो यताको भ्यू चाहिँ बब्बालै हुन्थ्यो कि। अनि जस्तै कि यतापट्टिबाट घाम उदाएको छ नि त, यतापट्टिबाट घाम झुल्किया छ नि त, अनि यतापट्टि हेर्नु न क्या मजाको भ्यू देखिन्छ। हो, यतापट्टिबाट नि घाम उदाएको भए यो चाहिँ आमा भन्नै पर्ने थिएन, यस्तो पागल देखिन्थ्यो कि आमा आमा। त्यही पनि एकदम मिठास छ क्या आमा भ्यू। यहाँबाट चाहिँ होइन दुईतर्फी बाटो छ होइन। सो उपल्लो बाटो चाहिँ पञ्चगोड गइन्छ भने तल्लो बाटो चाहिँ म्याग्दी जिल्ला अर्थात् कि रत्नीचौरको त्यो तोरीबारी गइन्छ है त साथीहरू। सो ल है त साथीहरू, अहिले चाहिँ म रत्नीचौर आइसकेँ। सो म चाहिँ तोरीबारी जाने भनेको यतापट्टिको साइडमा हो, अनि यता चाहिँ म्याग्दी जिल्ला भयो के अरे। सो यो ठाउँलाई पनि म्याग्दी जिल्ला भन्छ होइन। अब ट्याक्क लाएर यो तल्लो बाटो चाहिँ बेनी गइन्छ भने यतापट्टि तोरीबारी गइन्छ। सो त्यो बोर्डमा चाहिँ के के लेखेको रहेछ यसो गएर हेरिदिउँ होइन। ल है त साथीहरू, अब चाहिँ यो पछाडिको बोर्डमा चाहिँ के लेखेको रहेछ यसो हेरिदिउँ है। मलाई जहाँसम्म लाग्छ ठाउँको नाम हो जस्तो लागिरहेको छ है। सो अब यहाँबाट हेरिदिउँ है त, सञ्जय रत्नीचौर जागरण समूह भयो एउटा होइन। अनि यो माथिको रत्नीचौर खेल मैदान, अनि यो रत्नीचौर लामो पुल, अनि बाउलुङ यहाँदेखिबाट चाहिँ 7 किलोमिटर रहेछ है साथीहरू बाउलुङ जानलाई। अनि तोरीबारी 500 मिटर, अर्जम भकुन्डे रत्नीचौर बेनी। सो यति नै रहेछ है, अरू त खासै के रहन्छ साथीहरू। अब चाहिँ म ट्याक्क लाएर तोरीबारीतिर लाग्छु है त।
बारीको भ्यू ल हेर्नुहोस् आमा आमा, पागल छ त हो। ल हेर्नुहोस् आमा आमा, ट्याक्क लाएर ओहो। ल हेर्नुहोस् साथीहरू, ट्याक्क लाएर। अब हेरौँ है त साथीहरू, ट्याक्क यहाँ रोकेर, स्कुटी यहाँ रोकेर। सो अब चाहिँ ट्याक्क लाएर तोरीबारीबाट भन्दा पनि अलिक उतापट्टिबाट हेरौँ है। ल हेर्न सक्नुहुनेछ साथीहरू यहाँको माहौल। ल्याएर कोहीले टिकटक बनाउँदै आहा। अनि र यतापट्टि हेरौँ है साथीहरू, सन्चै सन्च। राइट, ल्याएर यतापट्टि फेरि टिकटक चालु। ल यतापट्टि हेर्नुहोस् आमा आमा, यो हो नि त माहौल आमामा। हेर्नुहोस् आमा, थेट मसँग एउटा साथी भएको भए ट्याक्क टिकटक बनाउनु हुन्छ क्या होइन? ल हेर्नुहोस्, बाफ्रे बा, अझ उतापट्टि नै टिकटक बनाउनु ला होला होइन, उतापट्टि नै गइदिउँला होइन साथीहरू। यहाँ स्पिड ब्रेकर रहेछ अरे। सो उतापट्टि चाहिँ टिकटक बनाएको रहेछ नि क्या साथीहरू, यहीँसम्म मात्रै छ। वरिपरिको दृश्य। आज चाहिँ यो तोरीबारीमा चाहिँ त्यति खासै प्याक भएको रहेछ, नत्र भए त यहाँ त टिकटक बनाउनेको प्याक त आमा लास्टै हुन्थ्यो यार, कस्तो। सो यहाँबाट चाहिँ उता भनौँ न, यहाँबाट चाहिँ उता रहेछ है साथीहरू, टिकटकको माहौल रहेछ नै। सो म पनि यहाँबाट फर्किनु पर्ला जस्तो लागिरहेको छ है। सो यहाँबाट फर्किन्छु, उताबाट फर्किनु पर्यो है। अब सिनेमेटिक हान्ने अनि यहाँको बारेमा बोल्ने गर्न पऱ्यो परेन अब। बाफ्रे बा, उताको भ्यू आमा हेर्नु त आमा, क्या पागल छ त हो, त्यही मार्छ हो। ल्याएर भिरमुनिको चोक रे ट्याक्क यहाँपट्टि चाहिँ भिड रहेछ क्या है। सो त्यही भएर चाहिँ यहाँ भिरमुनिको चोक रहेछ भनेर चाहिँ लेखेको रहेछ होइन। सो मलाई चाहिँ उताको नजरले चाहिँ उताको डाँडा काँडाले चाहिँ खतरा पागल बनाइदियो थियो यार आमा, ट्याक्क। के हेर्न सक्नुहुनेछ है उतापट्टिको भ्यू आमा। ल साथीहरू, अब म रिटर्न हुन्छु होइन। सो अघि चाहिँ उता टिकटक बनाउनु लागेको थिएँ नि त, त्यहाँ गएर चाहिँ यसो यताउति घुम्छु, स्कुटी चाहिँ त्यहाँ राख्छु, अनि यताउति तोरीबारीमा जानु पऱ्यो, यताउति बोल्नु पऱ्यो, अनि सिनेमेटिक हान्नु पऱ्यो, मोबाइलमा राख्ने फोटो खिच्नु पऱ्यो, टिकटक बनाउनु पऱ्यो होइन। के कसो ल म चाहिँ लाग्छ। ल है त साथीहरू, मैले चाहिँ ट्याक्क स्कुटी यहाँ राखेर सो अब चाहिँ म पनि यहाँदेखिबाट चाहिँ अब यताउति यताउति हुँदै घुम्छु है त। सो अब यहाँको सिनेमेटिक हान्नु पऱ्यो होइन। सो हेर्नु न, यहाँ चाहिँ टिकटक बनाउनेको माहौल ट्याक्क लाएर हेर्नु न। ए हो हो, म जुम गरेर देखाउँछु है। आमामा, टिकटक बनाउनेको माहौल यार, क्या रमणीय छ यार। र यतापट्टि हेर्नुहोस् है, ल यतापट्टि नै टिकटकको माहौल, ल हेर्नुहोस् है। अहिले साथीहरू, म चाहिँ अहिले यहाँ जुन भ्लगमा बोलिरहेको छु नि, यस्तो हावाले गर्दाखेरि त्यति राम्रो आवाज भेटेर आएको छैन होला, त्यही पनि अब म लाउडली बोल्छु है त ट्याक्क लाएर। जे छ होइन भनौँ न, यो रत्नी चौर अर्थात् कि तोरीबारीमा छ ट्याक्क। यो तोरीबारी त यो ठाउँको नाम चाहिँ होइन है, यो ठाउँको नाम चाहिँ खास गरी त रत्नी चौर हो। अनि ट्याक्क यो तोरीबारी चाहिँ कसरी भइदियो भन्दाखेरि मान्छेहरूले तोरी लगेको कि, अनि यहाँ चाहिँ वर्षको एकचोटि मान्छेहरू घुम्न आउँछन् त्यही आउँछन् नि त होइन। यो चाहिँ एउटा पर्यटकीय क्षेत्र भयो कि, जस्तै कि अरूपछि त त्यस्तै हो है। यहाँ वर्षमा एकचोटि तोरी लगाउने भएको कारणले गर्दाखेरि होइन, यहाँ टिकटक बनाउनेको मान्छेहरूको माहौलदेखि लिएर होइन, भिडियो बनाउने, फोटो खिच्ने, यो एउटा भनौँ न कहाँ कहाँबाट मान्छेहरू आउँछन् यो ठाउँ हेर्न होइन। अनि आइसकेपछि फोटोहरू खिच्ने, घुम्न आउने, अनि यसलाई भन्छन् पर्यटकीय क्षेत्र भनौँ न। अब ट्याक्क यहाँ चाहिँ तोरी नलगाइदिएको भए, यहाँ चाहिँ तोरी नलगाइदिएको भए, अनि यो अहिले यो कुन सिजन रे, पुस माघ, पुस माघमा यस्तो पहेँलो फुल फुल्छ होइन, अनि मान्छेहरूको त्यो हेर्ने नजर नै कस्तो एट्र्याक्सन आकर्षित बनाउँछ कि। अनि त्यो भएको कारणले गर्दाखेरि मान्छेहरू घुम्न आउँछन् होइन। अनि ट्याक्क आइसकेपछि यहाँको व्यापार पनि बढ्छ कि। व्यापार चाहिँ कसरी बढ्छ भने यहाँ घुम्न आइसकेपछि खाजासाजा खानु पऱ्यो, यताउति के के हुन्छ नि त होइन। अनि यहाँ पर्यटकीय क्षेत्र सँगसँगै, भनौँ न, पर्यटकीय क्षेत्र सँगसँगै यहाँको मान्छेहरूको व्यापार पनि वृद्धि यानि कि बढ्ने भयो भनौँ न। त्यही हो। जे होस् यो ठाउँमा चाहिँ, यो ठाउँलाई चाहिँ पर्यटकीय क्षेत्र भन्दा पनि फरक नपर्ला, किनकि मान्छेहरू यसरी घुम्न आउँछन् होइन, आइसकेपछि यसरी फोटो खिच्ने होइन, ट्याक्क लाएर होइन। मलाई त जहाँसम्म लाग्छ होइन, यो जस्तो यो हरियो छ नि, यो घाँसहरू रोप्ने ठाउँ, यो आलुहरू रोप्ने ठाउँ पुरै तोरी लगाइदिएको भए पुरा यहाँ चाहिँ तोरीबारी होइन कि गोल्डन, किनकि पहेँलो पहेँलो भइसकेपछि त गोल्डन ठाउँ कि। के बोल्छु बोल्छु, अहिले मलाई पनि थाहा छैन यार। सो यहाँ भनौँ न, अहिले यो घाँस लगाउने ठाउँमा, यो आलु लगाउने ठाउँमा पुरै चाहिँ तोरी लगाइदिएको भए पुरा पहेँलो सुन जस्तो देखिन्थ्यो होला कि होइन। साँच्चै भनेको हेरी ट्याक्क होइन, सुन जस्तै पहेँलो भएर कस्तो यहाँको नजरै अर्कै अर्कै देखाउँथ्यो होला कि, पहेँलो सुन जस्तै के होइन। सो मेरो कपाल चाहिँ हावाले कस्तो झिरिक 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 उडाइदिइरहेको छ। र है त साथीहरू, म चाहिँ यो रत्नीचौरको ठाउँबाट म तपाईँहरूलाई एक ठाउँबाट मात्र होइन, चारै ठाउँबाट चाहिँ यहाँको भ्यूहरू चाहिँ कस्तो देखिन्छ होइन। अघि चाहिँ म ट्याक्क ल्याएर उता पारी गएको थियो भने, उता पारीबाट देखाएको थियो भने, अहिले चाहिँ म यो ठाउँबाट होइन वरिपरिको देखाउँछु, कुन ठाउँबाट कस्तो भ्यू आउँछ, कस्तो राम्रो आउँछ भनेर चाहिँ जस्ट ट्राई मात्रै हो कि साथीहरू, ट्याक्क लाएर होइन। ल हेर्नुहोस् है, यहाँबाट चाहिँ यस्तो देखिन्छ भ्यू। आमा, आमा। सिनेमेटिक हान्नै बाँकी छ अझ होइन। फुल्यो बारीमा धान झुल्यो खेतैमा, होइन र? कस्तो हावा लागिरहेछ। साथीहरू, अब चाहिँ म ट्याक्क लाएर यो ठाउँको बारेमा बोल्नुभन्दा पनि सिनेमेटिकमा चाहिँ सुट गरेर देखाउँछु है त। अघि चाहिँ मैले बोलेँ नि त होइन, यो ठाउँमा होइन वर्षको एकचोटि पर्यटकीय क्षेत्र हुन्छ, पर्यटकीय क्षेत्र होइन भनेर चाहिँ जुन त्यो मेन पोइन्टहरू बोल्नुपर्ने हो नि त, त्यो बारेमा चाहिँ बोलिसकेँ होइन। अब चाहिँ ट्याक्क लाएर म तपाईँहरूलाई सिनेमेटिकहरू चाहिँ सुट गरेर म तपाईँहरूलाई देखाउँछु है त। ओके। ल है त साथीहरू, अब चाहिँ म यहाँबाट लाग्छु है त। सो फाइनली अब चाहिँ सो फेरि यहाँलाई हेरौँ न, अघि चाहिँ यो जिप आएको थिएन भने सो एकचोटि फेरि है ल। ल है त साथीहरू, अब चाहिँ म ट्याक्क लाएर यहाँबाट लाग्छु है त। सो ल है त साथीहरू, म चाहिँ ट्याक्क लाएर यहाँ लाग्दिएको है अब। ल है त साथीहरू, म चाहिँ अहिले यहाँबाट लागेँ है। जस रमाइलो लाग्यो होइन। अब त्यो मैले हरियाली देखेको थिएँ, मैले भनौँ न, मैले जुन जुन त्यो हरियो देखेँ नि, त्यो देखेको थिएँ नि त। कस्तो अकमकिएको र त्यो जुन जुन त्यो हरियो देखिएको थियो नि त, त्यसमा चाहिँ अलिकति तोरी सबै त्यो हरियो मात्रै, त्यो घाँस सास आलसाल नलगाएर पुरै तोरी लगाएको भए अझै यस्तो बब्बालाई पुरा सुन जस्तै पहेँलो गोल्डन देखिन्थ्यो बे क्या। अब है हामीले भनेर पनि भएन, यहाँका मान्छेहरूको, यहाँका समुदायका मान्छेहरूले मान्न पऱ्यो क्या होइन, तिनीहरूको विचार हो क्या होइन। सो म एक्लै भएर त्यति खासै रमाइलो भएन यार, म फेरि आउँछु है साथीहरू। अब यो स्कुटीको 500 किलोमिटर पुऱ्याएर बाइचान्स आउने टाइम भएछ भने त्यति बेलासम्म भनौँ न, त्यति बेलासम्म यो रत्नीचौरको तोरीबारी पहेँलो रहन्जेलसम्म आइन्छ के अरे। अब हरियो भएपछि त कहाँ आइन्छ र होइन, त्यही पहेँलो हेर्न आउनु त आउने होइन साथीहरू, हामीहरू उहाँ त्यत्रो उहाँ बलियाबादेखिबाट यहाँ आइन्छ अझ हेर्नलाई। त्यो यो पर्यटकीय क्षेत्र भनेको पर्यटकीय क्षेत्र हो कि होइन। सो त्यही हो। ल है त साथीहरू, तपाईँहरूलाई आजको यो भ्लग मन परेमा होइन लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकन थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला है। र म यति नै भन्दै आजको यो भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.